अर्कोको चाहिँ मान मर्दन गर्ने, आफूलाई चाहिँ मान सम्मान चाहिने, त्यस्तो नि माननीय हुन्छ। त्यही यहाँ कतिपय रासपाका सांसदको सन्दर्भमा चाहिँ मलाई के भन्न मन छ भन्दा अब यो हद भयो, हेर्नुहोस् सीमा नाग्यो। रासपा सभापतिले त्यो राइट टु रिकल भन्नुभएको छ उहाँहरूले, त्यो राइट टु रिकल मार्फत चाहिँ तपाईँको चाहिँ केही सांसदहरूलाई तुरन्त फिर्ता गर्नुहोस्, होइन भने तपाईँहरूलाई यिनीहरूले खुइल्याउँछ, सिद्ध्याउँछ।
मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्नु पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नै कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि
आइजिपी र खगेन्द्र सुनुवारको जुन बिचको वाद विवाद हामीले देख्यौँ, यो अलिकति चर्चा पनि छ। यो कुरा खास खास के लाग्यो तपाईँलाई छोटो भन्दाखेरि?
हेर्नुहोस्, अब यो सांसद भनेको माननीय हो, आफू माननीय, अनि माननीयले मान खोजिसके पछाडि उसलाई मान चाहिसके पछाडि अर्काको पनि मान मर्दन गर्ने कुरा चाहिँ सुहाउँदैन, अरूलाई मान गर्न सक्नुपर्छ। अर्कोको चाहिँ मान मर्दन गर्ने, आफूलाई चाहिँ मान सम्मान चाहिने, त्यस्तो नि माननीय हुन्छ। त्यही यहाँ कतिपय रासपाका सांसदको सन्दर्भमा चाहिँ मलाई के भन्न मन छ भन्दा अब यो हद भयो, हेर्नुहोस् सीमा नाग्यो। रासपा सभापतिले त्यो राइट टु रिकल भन्नुभएको छ उहाँहरूले, त्यो राइट टु रिकल मार्फत चाहिँ तपाईँको चाहिँ केही सांसदहरूलाई तुरन्त फिर्ता गर्नुहोस्, होइन भने तपाईँहरूलाई यिनीहरूले खुइल्याउँछ, सिद्ध्याउँछ। यस्तै सांसदहरू चाहिँ तपाईँको चाहिँ आइजिपी अथवा यसो सङ्गठनमाथिको प्रहार हो, यो एउटा आइजिपी माथिको मात्रै होइन क्या, सङ्गठनमाथिको प्रहार हो। कोही सेनामाथि प्रहार गरिरहेछन्, सेना खारेज गर्नुपर्छ भन्छ, हेर्नुहोस् सेनाको सङ्ख्या घटाउनुपर्छ भन्छ कोही, हेर्नुहोस् अमरेश कुमार सिंहहरू होइन, अब कोही चाहिँ प्रहरी सङ्गठनमाथि जाइलाग्छ, हेर्नुहोस् एकपछि अर्को। यो किन भइरहेको छ? यो कतै प्रायोजित त होइन। रासपा सिद्ध्याउनको निम्ति यस्ता मात्र पात्रहरू प्रयोग त गरिरहेको छैन भने क्या। त्यहाँबाट रासपा र सिंहको सरकार चाहिँ जिम्मेवार हुनुपर्छ यो विषयमा। हेर्नुहोस् सरकारले पनि आफ्ना सांसदहरूलाई लगाम लगाउनु पर्यो, पार्टीले सांसदलाई लगाम लगाउनु पर्यो, प्रधानमन्त्रीज्यूले, पार्टी सभापतिले सांसदहरूलाई लगाम लगाउनु पर्यो। हेर्नुहोस् हिजो त्यहाँ मुखभरिको जवाफ त पाउनुभयो नि उहाँले। हेर्नुहोस् आइजिपी पनि चाहिँ तपाईँको चाहिँ औँठा छाप हो र भने क्या, पढे लेखेको हो नि, मुखभरिको जवाफ आएको आएन।
एकदमै।
सबै राम्ररी अनुसन्धान गर्ने हो भने को कसको कहाँ कहाँ के के को को कहाँ कहाँ पुग्छ भनेपछि पछाडि सकेन, बुझ्यो नि कुरा होइन। माननीयहरूको पनि त रहेछ नि त विगतका चाहिँ तपाईँको चाहिँ काण्डका चाङहरू त के के हो, हेर्नुहोस् फाइलहरू त रहेछ नि त, कसको साइबरमा कति कसको कहाँ कति भनेर त आइजिपीले त भन्नुभएको छ त त्यहाँ, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यसरी संसदीय समितिमा पाहुना बोलाएर पाहुनाको हुर्मत दिन मिल्दैन, यो जुनसुकै पार्टीको सांसद भए पनि। हेर्नुहोस् त्यसमाथि अब खगेन्द्र सुनुवारकै त चाहिँ तपाईँको चाहिँ विगतदेखि नै अलिकति चाहिँ तपाईँको चाहिँ व्यवहार पनि चाहिँ अलि अराजक अराजकै थियो। आफैले आफैलाई साङ्लाले बाँध्ने अनि दलितलाई खै भन्ने, अनि उनी एक्लैले पाएपछि सक्यो अरे, फेरि अरू दलितलाई चाहिएन, उनलाई भएपछि भयो सक्यो, उनलाई भएपछि सबै दलितले पायो अरे के।
देशभरिका दलितको कुरा छैन
त्यस गर्दाखेरि अब यस्तो प्रवृत्तिले चाहिँ हुँदैन। रासपा यो विषयमा खालि चाहिँ दानबहादुर कार्कीमाथिको प्रहार मात्रै लागेको छैन, यो सिङ्गो प्रहरी सङ्गठनमाथिको प्रहार हो। प्रहरी प्रमुखले प्रष्ट भन्नुभएको छ, आरोपहरू हामीमाथि छन् भने हामी अनुसन्धानमा सघाउँछौँ, बोलाउनुहोस् हामी आउँछौँ, प्रष्ट पार्छौँ, बुझाउँछौँ भनेको अवस्थामा मोजादेखि कट्टुसम्ममा खाने, भाटामा पनि खाने, भाटामा खानेलाई भाटा हान्नुपर्छ ल के भने यो? हेर्नुहोस् त, त्यस्तो अभिव्यक्ति दिने हो, त्यस्तो अराजक अभिव्यक्ति दिने हो सांसदले, त्यस्तो चाहिँ तपाईँको अराजक अभिव्यक्ति दिन सुहाउँछ। हेर्नुहोस् त, आज रासपाकै समर्थन गरिएका चाहिँ तपाईँको चाहिँ अधिकांशले स्ट्याटस लेखेर यस्ता किसिमका सांसदलाई चाहिँ तपाईँको चाहिँ तुरन्त रासपाले कारवाहीको दायरामा ल्याउनुपर्छ भनिरहेछन्, राइट टु रिकल गरेर फिर्ता बोलाउनुपर्छ भनिरहेछन्। ऊ भीम उपाध्यायको स्ट्याटस आइसक्यो। यस्तै हुने हो भने रासपाले 5-7 वटा सांसदलाई चाहिँ तल नलाउने हो भने चाहिँ रासपालाई यिनीहरूले नै चाहिँ तपाईँको सिद्ध्याउँछ भनिसक्यो। त्यही गर्दा यसरी चाहिँ तपाईँको चल्दैन। त्यही गर्दा यो के हो भन्दा चाहिँ तपाईँको जब चाहिँ माननीयले अरूलाई मान गर्न जान्दैन र आफूले मात्र मान खोज्छ, फेरि उनी आफै अनुशासनमा छैनन् क्या। सर्टको चाहिँ हेर्नु न, तिनवटा टाक खोलेका छन्, छातीको रौँ देखाएर बोलिरहेछन्। माननीयले त्यसरी चाहिँ तपाईँको बैठकमा उपस्थित हुने हो समितिमा, हिजोकै समितिको बैठकमा हेर्नु न, खगेन्द्र सुनारले त्यहाँ सर्टको कतिवटा टाँक खोलेर चाहिँ छातीको रौँ देखाएर चाहिँ तपाईँको त्यहाँ पुरै दबङ शैलीमा गइरहेछन्।
समितिहरूमा होइन।
त्यसरी जान मिल्छ? सांसदको ड्रेस कोड हुँदैन? ड्रेस कसरी लाउने भन्ने थाहा छैन? त्यस कारणले गर्दाखेरि आफू कानुन नियम उल्लङ्घन गरिरहेछन्, अरूलाई कानुन सिकाइरहेछन्, त्यस्तो सुहाउँछ? त्यस कारणले गर्दाखेरि त्यसमाथि नि समितिको बैठक भनेको एकले अर्कालाई त झम्टाझम्टी गर्ने हो, पाखुरा सुर्कासुर्की गर्ने हो, अनि आफूले हार्ने भयो भने पछाडि उठेर हिँड्ने फेरि अरूको चाहिँ कुरै सुन्नु नपर्ने, हिँडिने रे। ल हेर्नुहोस्, त्यहाँ हिँडे हेर्नु न कसरी यत्रो चस्मा लाएर हिँड्ने, ताप कालो चस्मा लाएर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसरी हुँदैन। यसरी चाहिँ तपाईँको चाहिँ पार्टी कमजोर हुँदै जान्छ। उसै त यो ग्यासको लाइन, यो चाहिँ तपाईँको चाहिँ सुकुम्बासीका कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको पार्टी स्खलित हुँदै गएको छ। पार्टी बलियो बनाउनको निमित्त सांसदहरूलाई तपाईँहरू फेरि पनि चाहिँ तपाईँको क्लोज क्याम्पमा राख्नुहोस्, प्रशिक्षण दिनुहोस्, अनुशासनको डन्डा बर्साउनुहोस् कि अब यो अति भयो, हद नाग्यो हेर्नुहोस्। त्यही भएर हिजो रवि लामिछानेले भन्नुभयो नि, हाम्रो जगभन्दा ठुलो घर भयो, त्यस कारण अलिकति गाह्रो भइरहेछ।
हो, यहाँ जोड्दैछु क्या म रवि लामिछानेज्यूको करिब एक हप्ता 10 दिनको बिचमा दुईवटा महत्त्वपूर्ण स्पिच आए। यो सरकार रवि लामिछानेज्यूको सम्बन्ध र रासोपाको तालमेलको कुरा के बुझियो? लामिछानेज्यूको कुराले के बुझ्दैछ यहाँ
अब हेर्नुहोस्, रासोपा सभापतिले अझै पनि बालेन शाह जस्तो युवा प्रधानमन्त्री पाउनु यो देशको सौभाग्य हो भनिरहेछन् अझै पनि।
अझै पनि?
अब योभन्दा बढी बोक्ने ठाउँ छैन, काँध हाल्ने ठाउँ छैन। मैले देख्दा चाहिँ अन्तिम हो जस्तो लाग्छ मलाई यो। उनले अन्तिम भने अब योभन्दा बढी काँध हाल्ने ठाउँ छैन। हेर्नुहोस्, काँध गलिसक्यो, अब कति काँध हाल्नु होइन, कति भन्ने भन्नुहोस् त। आमा बालेनले देश बचाउँछ भन्ने हो, अब की बार बालेन सरकार भन्ने हो, वरिष्ठ नेता बनाइयो, संसदको नेता बनाइयो, प्रधानमन्त्री बनाइयो, मन्त्री भने अनुसारको चाहिँ ल राख्नुहोस् भनेर दियो। नियुक्तिमा उहाँकै हालीमुहाली छ पुरै, प्रधानमन्त्रीकै पुरै हालीमुहाली छ, मन्त्रीको हालीमुहाली छ, सबै विवादित व्यक्तिलाई ल्याएर मन्त्री बनाएको छ। कुन एउटा पब्लिकेसनको सिफारिस पो भनेको छ, फेरि एउटा कुन पब्लिकेसनको नाम आइरहेको छैन अहिले हेर्नुहोस्। अब नाम त के लिनु, त्यसको सिफारिसमा भनेको छ सबै नियुक्तिहरू हेर्नुहोस्। त्यसले गर्दा अब कति चाहिँ तपाईँको चाहिँ उहाँले काँध बोक्नु होइन, काँध पनि गलिसकेका हुनपर्छ। त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा यो चाहिँ अन्तिम पटक उहाँले काँध हालेको जस्तो लाग्छ। अब प्रधानमन्त्रीज्यूले चाहिँ साँच्चीका नसक्ने हो भने अब मार्ग प्रशस्त गरिदिनुपर्छ, यसरी झ्याङ झ्याङ नगर्नुहोस्। हेर्नुहोस्, प्रधानमन्त्रीले राम्ररी काम गर्न सक्नु भएको भए भ्रष्टाचारलाई च्याप च्याप समातेर कारवाही गर्न सक्नु भएको भए नि, प्रक्रियागत रूपले भ्रष्टाचारी, तस्कर, माफिया, जेनजी विद्रोहको मर्म र भावना अनुरूप काम गर्न सक्नु भयो भने आज चाहिँ तपाईँको शेरबहादुर देउवा बारदलीमा त्यसरी गरिदिन सक्थ्यो त?
प्रक्रियागत रूपमा होइन? हो, यो पर्खेर हेरेर रहेको रहेछ नि।
ट्याक्क उनीहरू हेरेर बसेका थिए। अनि खुट्टीदेखि चाल पाएँ भने के शेरबहादुर देउवाले, खुट्टी देखेर चाल पाएँ भने घडाप्पै आज त तपाईँको बाघको शैलीमा, शेरको शैलीमा आक्रमण गरिहाले।
यो महत्त्वपूर्ण कुरा है,
हेर्नु, टाइमिङ मिलाएर क्या, ट्याक्कै टाइमिङ, ट्याक्कै त्यो त त्यो गीतमा नोट मिलाउने भने जस्तो क्या, ट्याक्कै टाइमिङ मिलाएर उनले आज हानिरहेछन्।
राइट टाइम हेरेर।
भनिसके पछाडि यो त चान्चुने कुरा छैन र सरकार गम्भीर हुनुपर्छ, राजसभा सभापति पनि गम्भीर हुनुपर्छ। अब टुलटुली हेरेर अवस्था छैन। रवि लामिछानेले अब हिम्मत गर्नुपर्छ, अब उहाँले हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ।
अब आज एयरपोर्टमा शेरबहादुर देउवा आएपछि जुन ज्ञानेन्द्रले त सकेनन्, बाणेन्द्रले कहाँबाट सक्छन्, हामी देखाएर फटाएर देखाउँछौँ भनेर उनको एउटा उद्घोष वास्तवमै आक्रामक तरिकामा आएर सरकार विरुद्ध उनको आयो। यसले के देखाउँछ? देउवा कसरी यस्ता भए? उहाँ त्यति लामो समयसम्म उपचारमा गएका व्यक्ति यसरी छिटो यसरी चाहिँ आक्रामक हुन सक्नुलाई कसरी लिन सकिन्छ?
शेरबहादुर देउवा करिब करिब 6 महिना सिङ्गापुर र थाइल्यान्ड गएर स्वास्थ्य उपचार मात्रै होइन, राजनीतिक उपचार पनि राम्ररी गरेर आएको देखियो। अहिले चाहिँ अन्तर्राष्ट्रिय शक्तिको ब्याकअप बिना शेरबहादुर देउवा जो नेपालबाट जाँदाखेरि भिजेको मुसा जसरी गएको थिए, आज नाम अनुसारको ठ्याक्कै शेर जसरी गर्जे। हेर्नुहोस्, यतिको गर्जिन केपी ओली बार्दलीको त्यो बालकोटको बार्दलीबाट पनि यति गर्जिन सक्दैनन्। शेरबहादुर देउवा आज चुनदेवीको बार्दलीबाट त्यसरी गर्जे। राजा ज्ञानेन्द्रले सकेन, अरू कसैले गर्न सक्छ यहाँ भनेका छन् उनले। हेर्नुहोस्, होइन, तँलाई लाइन्छ फटाहरूलाई भनिरहेछन्।
तल लाइन्छ फटाएर पनि भनिरहेको छ त।
अब मैले चाहिँ यो के बुझ्छु भन्दा उनी सरकारप्रति आक्रामक भएका रहेछन्, छैनन्। हेर्नुहोस्, सरकारप्रति नरम, गगनप्रति गरम छन् उनी, त्यो देखिन्छ मेरो बुझाइमा चाहिँ।
त्यस्तो देखिन्छ।
उनले जो त्यहाँ चुनदेवीको बारदलीबाट चाहिँ त्यहाँ आक्रोश पोखिरहेछन्, त्यो चाहिँ गगन काङ्ग्रेसहरूलाई उनले त्यो आक्रोश पोखिरहेछन्। र एयरपोर्टमा जो बाजागाजासहित हजारौँको सङ्ख्यामा 2-3 हजारकै सङ्ख्या थियो होला त्यहाँ होइन, चाहिँ शेरबहादुर दाई आओ देश बचाऊ, शेरबहादुर दाई आओ काङ्ग्रेस बचाऊ लगायतका नारा लाग्यो। र त्यो सानेपा खाली गर हाम्रो शेरबहादुर दाई आउँदैछ भन्ने ढङ्गले जो नारा लाग्यो नि, र शेरबहादुर देउवाले त्यो माथि गाडीको रुफटप खोलेर पुजै चाहिँ तपाईँको चाहिँ राजा महाराज शैलीमा हात हल्लाउँदै अभिवादन गर्दै खादा माला पञ्चे बाजा, बाजा पनि विभिन्न तरिका थियो होइन, त्यो र प्रहरीको स्कटिङमा छ फेरि त्यहाँ हेर्नुहोस्, जबकि व्यक्ति चाहिँ त्यो चाहिँ सामान्य नागरिक होस् अथवा पूर्व प्रधानमन्त्री होस्, उसलाई पक्राउ गर्ने अनुसन्धान गर्ने भनेर उनको घरमा लगेर म्याद तामिलीको पत्रै टाँसिसके पछाडि सुरक्षाकर्मीले स्कटिङ दिएर उनलाई हिरासतमा लान पर्ने थियो कि उनलाई पार्टी कार्यालयमा लान पर्ने थियो, त्यो चाहिँ उनीहरूले बुझुन्। हेर्नुहोस्, किन भन्दा म्याद तामिलीको पत्र त छ नि अझै पनि, तर अब यहाँ कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ भित्रभित्र चाहिँ ग्रान्ड डिजाइन चाहिँ भएको जस्तो देखिन्छ। हेर्नुहोस् होइन, शेरबहादुर देउवाको जो तागत देखियो नि आज, त्यो तागत चाहिँ वास्तवमा त हिजोकै ताजा तागत छ, जेनजी विद्रोहभन्दा अघिकै तागत छ। हेर्नुहोस्, उनी पुरै हिष्टपुष्ट भएर होइन चाहिँ तपाईँको चाहिँ झम्टिने हिसाबले आएका छन्। अब आजको शेरबहादुर देउवाको गर्जनबाट चाहिँ मलाई जहाँसम्म लाग्छ गगन थापाहरूको सातो पुत्लो गइसकेको छ, त्यो गयो, सातो पुत्लो गइसक्यो, उनीहरू थुरुरु कामिसके।
त्यो गयो,
हेर्नुहोस्, अब हेर्नुहोस् उता अदालतको आदेश निस्सा झिकाउने आदेश छ, निस्सा दिएको छ, पुनरावलोकनको आदेश दिएको छ।
सिटोलाई भन्दैछ नि त हार्ने
हेर्नुहोस्, अब यता आज त्यहाँ उपस्थित भएका नेता कार्यकर्तादेखि शेरबहादुर देउवासम्मले चाहिँ तपाईँको चाहिँ गगन काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ आगो उकालिरहेछन्। त्यो हुँदाखेरि मैले चाहिँ शेरबहादुर देउवाले त्यहाँ 4-5वटा बुँदामा सन्देश दिएका छन् विज्ञप्तिमा पनि। उनले के भनेका छन् भन्दा जेनजी विद्रोहको मर्म र भावना अनुरूप सरकार चलोस् भनेका छन् उनले। हेर्नुहोस्, सरकारप्रति उनी नरमै छन् होइन, उनले चाहिँ तपाईँको चाहिँ सरकारलाई त्यस्तो किसिमको गाली गलोज धारे हात लाउने काम गरेका छैनन्। तर त्यो आक्रोश चाहिँ उनको के हो भने कि गगन थापा लक्षित आक्रोश हो त्यो, है कि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनबाट जब गगन थापाले कब्जा गरे, हाइज्याक गरे शेरबहादुर देउवाहरूकै भाषामा होइन, त्यो विशेष महाधिवेशन कुन परिस्थितिमा भएको छ कि पार्टी सभापतिलाई त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ चुटाइ कुटाइ भएको अवस्थामा, हस्पिटलमा भएको अवस्थामा। हेर्नुहोस्, अर्को कुरा गगन थापाको हातबाट पार्टीको टिकट वितरण भइसके पछाडि चुनावै बहिष्कार गरेर शेरबहादुर देउवा सिङ्गापुर गएका छन्, ब्याङ्कक गएका छन् होइन। नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरू जो शेरबहादुर देउवाका नजिकका नेता भनेर चिनिन्थे, उनीहरूले चाहिँ गगन थापाले नै मान्छे खटाएर शेरबहादुर देउवालाई पिटाउन र त्यो घर लुट्नलाई जलाउन पठायो भनेर बोलिरहेछन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा प्यानलकै व्यक्तिहरूले, मोहनबहादुर बस्नेतले बोले, जीवन परियारले बोलिरहेछन्, अरू अरू नेताले नि बोलिरहेछन्, काठमाडौँ क्षेत्रमा 4कै नेताले बोले होइन, बाख्राको खोर चलाउन नसक्नेले काङ्ग्रेस चलाउन सक्छ भनिरहेछन् काठमाडौँ 4कै नेताले होइन, गगन थापाकै निर्वाचन क्षेत्रको नेताले होइन।
हो, त्यो भनेकै हो।
उता चाहिँ अरूले पनि त्यही ढङ्गको चाहिँ अभिव्यक्ति दिइरहेछन्। कतिपयले त गगन थापाले फलानु नेतालाई खटाएर, फलानु तरुण दलको चाहिँ नेतालाई खटाएर चाहिँ शेरबहादुर देउवालाई पिट्न पठायो, घर लुट्न पठायो भनेर चाहिँ अभिव्यक्ति दिइरहेछन् होइन। तर शेरबहादुर देउवा अब आइसके पछाडि मेरो विचारमा नेपाली काङ्ग्रेसभित्र भाँडोभैलो हुन्छ, अब हानाहान माराहरूको परिस्थिति हुन्छ। हेर्नुहोस्, उता गगन थापा हामी त विशेष महाधिवेशनबाट आयो भन्ने होला होइन, त्यहाँ पनि छुट्टै एउटा चाहिँ त्यो टिम त छ, युवाहरूको टिम छ होइन। अब यता शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ अहिले पनि सभापतिकै हैसियतमा चाहिँ तपाईँको चाहिँ आज नेम प्लेट पनि सभापतिकै छ, नेपाली काङ्ग्रेस सभापति भनेर नेम प्लेट टाँसिया छ।
अब यता जनताले चाहिरहेको छ नि युवा पुस्ता था गगन थापाको लाइनलाई यत्रो जेनजीको एउटा ऊ पनि थियो, ऊ आफूले कुटाइ खाएका छन्, तर देउवा चाहिँ वास्तवमा ठुलै सर्प भएर आयो फेरि यो उमेरमा क्या फेरि यो कसरी यस्तो भयो?
हेर्नुहोस्, अब मैले त हेर्नुहोस् होइन, मैले त त्यति बेलादेखि भनेको कि यो ढाडमा टेकेर टाउकोमा हान्नु पर्ने, अब पुछारमा टेकेर ढाडमा हानिसके पछाडि फनक्क फर्केर आयो भने डस्छ है भनेको, अब फनक्क फर्केर आएर देखिहाल्यो।
त्यत्रो गर्दा पनि अझै
ल हेर्नुहोस् है, चाहिँ त्यहाँ देखिएन होइन, मैले उति बेलै भनेको डोज पुगेन भनेर। हेर्नुहोस्, अब त्यो जताततै देखियो होइन।
त्यो बिचरा भन्ने त्यति बेला मलाई त्यति बेला त माया लागेको त्यति बेला फेरि।
अब हेर, अब अब उनले त्यो खाएको पिटाइ चुटाइको विषय त हेर्नुहोस्, त्यो त चाहिँ अर्कै आन्तरिक अन्तर्राष्ट्रिय कुराहरू धेरै कुराहरू छ होइन, त्यसमा चाहिँ तपाईँको छ बिस्तारै भन्दै जाउँला त्यो कुराहरू चाहिँ होइन।
बुढाबुढीले साह्रै आफ्नै अगाडि
त्यो एउटा मानवता दृष्टिकोणले हेर्ने हो भने त त्यो चाहिँ तपाईँको चाहिँ अलिक बढी नै भएको हो होइन। त्यो एसपिपी नगरिसके पछाडि त्यो कुरा भएन उनलाई होइन, त्यो त प्रष्टै थाहा छ त, कहाँ चाहिँ तपाईँको जेनजीहरूले कुट्या हो र त्यो त, अहिले कसैले खटाएको कार्यकर्ताले गएर कुट्यो नि त्यहाँ होइन, कसैले चाहिँ तपाईँको चाहिँ कुट्नु भने गएर कुट्यो। हेर्नुहोस्, त्यसले गर्दा शेरबहादुर देउवा र आर्जु राणाले खाएको कुटाइ चाहिँ त्यो देश जोगाउँदाखेरि खान परेको कुटाइ हो, वास्तवमा त्यो एसपिपी पास नगरेको कारणले गर्दाखेरि खाएको कुटाइ हो। त्यो सबैले अहिले बुझिसकेका छन्, कतिपयले भन्न सकेका छन्, कतिपयले भनेका छन्, त्यही फरक मात्रै हो। अब करप्सनको कुरा त फेरि उनीहरूले गरेकै हो, भ्रष्टाचार त गरेकै हो।
देखियो फेरि
फेरि हेर्नुहोस्, कुटाइको विषयमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको बिचरा भन्न सकिन्छ, हेर्नुहोस् होइन, त्यो गर्न नहुने थियो होइन, त्यो चाहिँ नेपालीले गरे पनि होइन हेर्नुहोस्। तर घरभरि पैसा जलेको विषय त चाहिँ एआई भनेर सुख पाउँछ र होइन, सबैले बोल्न थालिसक्यो त। त्यत्रा चाहिँ राष्ट्र ब्याङ्क जस्तो पैसा देखियो, राजका राज पैसा देखियो, राज्यले अनुसन्धान गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि अब राज्य कमजोर भएको हो कि के हो, अथवा सरकारले गर्नुपर्ने काम नगरेर चाहिँ तपाईँ प्रतिपक्षीहरू यसरी चाहिँ उठ्न थाले हुन् कि के हो, हेर्नुहोस् त्यो पनि हुन्छ होइन।
अब पूर्व प्रधानमन्त्रीको कुरा गर्दा
अब जेनजी विद्रोहको जगमा बनेको चाहिँ अन्तरिम सरकारले गराएको चुनाव जहाँ जेनजीहरूको पूर्णत समर्थन छ होइन, र त्यसरी चाहिँ निर्वाचित भएर एकल सरकार बनेको छ। अनि प्रधानमन्त्रीले भने बमोजिमको काम गर्न नसकिसके पछाडि र जनतामा फ्रस्ट्रेसन बढ्दै गइसके पछाडि यो आज नै एकजना सुकुम्बासी चाहिँ आत्महत्या गर्यो।
गरियो फेरमा जुन
हेर्नुहोस्, होल्डिङ सेन्टरमै एकजना सुकुम्बासीले आत्महत्या गर्यो आज। हिजो चाहिँ तपाईँ माइतीघर मण्डलमा एउटाले आत्मदाहको प्रयास गर्यो, हेर्नुहोस् है। अब अरू चाहिँ तपाईँको सुकुम्बासी त्यो चाहिँ हटाउने नै क्रममा अरू चारजनाले पहिले आत्महत्या गरिसकेका परिस्थिति छ, चारजनाले आत्मदाह गरिसकेका छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उता ग्यासको लाइन त्यस्तो छ होइन, चाहिँ पासपोर्टको लाइन भनेको छ, उता चाहिँ तपाईँको चाहिँ सर्भर डाउन भनेको छ, के भनेको छ, अब प्रधानमन्त्रीको संवादहीनता छ, त्यस कारण मन्त्रीहरूको चाहिँ तपाईँको त्यो किसिमको चाहिँ तपाईँको चाहिँ गतिविधि छ। त्यो हुँदाखेरि अब पुरानाहरूले टाउको उठाउने ठाउँ पायो। त्यसले गर्दा सरकार सच्चिनुपर्छ र रासोपाले चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गले चाहिँ आफ्ना सांसदहरूलाई चाहिँ लगाम लगाउनुपर्छ, मन्त्रीहरूलाई लगाम लगाउनुपर्छ। कतिपय मन्त्रीहरू परिवर्तन गर्नुपर्ने खालका छन्, उनीहरूलाई तुरन्त परिवर्तन गरिहाल्नुपर्छ। राइट म्यान राइट प्लेस फिटिक्कै भएन। हेर्नुहोस्, हिजोभन्दा पनि गए गुज्रेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ नियुक्ति दियो। हेर्नुहोस्, अब अहिले नै नियुक्ति पाएकाहरूको हेर्नु नि इतिहास कसरी आइरहेछ। हेर्नुहोस् त, कस्तो चाहिँ तपाईँ नैतिक रूपमा पतन भएका व्यक्तिहरूलाई ल्याएर चाहिँ तपाईँको चाहिँ त्यस्ता त्यस्ता ठाउँहरूमा राखिएको छ, मिडियाहरूमा आइरहेछ। सिधा कुरा जनतासँग सुन्दै थिएँ, कस्ता कस्ता मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ नियुक्ति दिइरहेछ भनेर आइरहेछ, चाहिँ बवन्डर भइरहेछ। त्यस कारणले गर्दाखेरि अब जुन चाहिँ उद्देश्यका साथ जनताले मतदान गरेका थिए, जनताले चाहिँ तपाईँको चाहिँ अपेक्षा गरेका थिए, जनताले जे डेलिभरी चाहिँ तपाईँको चाहिँ मागेका थिए त्यो पुरा नहुन सके पछाडि त अनि जनतामा चाहिँ निराशा हुँदैन त। अनि निराशाको फाइदा पुरानोले उठाउँछ। आशीर्वाद देवा जङ्गे, त्यही भएर हेर्नुहोस् यसरी जङ्गिने त्यो अपेक्षा गरिरहेको थियो।
कुनै थिएन यो त,
हेर्नुहोस्, म त सुरुक्क चाहिँ तपाईँको चाहिँ घर जान्छन्, बस्छन्, पार्टीको बैठकहरू गर्छन् भनेको त त्यो बार्दलीमा चाहिँ तपाईँको चाहिँ शेर जसरी जङ्गेको देख्दाखेरि त गएको छैन, शेरै भएर आएछन् उनीहरू।
वास्तवमा सेरै भयो त यो।
त्यसले गर्दा यो उनको तागतले मात्र होइन, यो चाहिँ बाह्य शक्तिको राम्रै बल लिएर आएछन् शेरबहादुर देउवा यसपालि।
जस्तै अनुसन्धानको हिसाबले हेर्दा यो सरकार द्रुत गति लागेको थियो र यो एउटा च्याप्टर बाँकी पनि थियो भन्ने गरिन्छ नि। देउबा परिवार, देउबा आर्जु र यो उहाँको इस्यु हेर्दा पैसाका कुरा, वाइट बडी प्रकरणका कुरादेखि लिएर सारा कुरा गर्दा उहाँलाई त अनुसन्धान गर्नुपर्ने भन्ने कुराहरू उठेकै हुन्। घरमा भत्के घरमा पुर्जी पनि टाँकिएको थियो। सुदन गुरुङलाई च्यालेन्ज हो यो अब
सिङ्गो सरकारलाई च्यालेन्ज भयो। शेरबहादुर देउवा यसरी गर्जिनु भनेको पहिलो त जेनजी विद्रोहलाई नै कुरीकुरी हो हेर्नुहोस्, र सरकारलाई नै च्यालेन्ज हो कि शेरबहादुर देउवा आज यो तहमा आए, केपी ओली पनि यो तहमा गरिदिन सकेका थिएनन्।
थिएन वास्तवमा अझै पनि
राजाको, पूर्व राजाको हवाली दिएर हेर्नुहोस्, राजा ज्ञानेन्द्रले त सकेन, तिमीहरू सक्छौ,
हो, अझ म तल आउँछु भन्दै
सिङ्गल सिङ्गल भिन्डी टाइपको छ क्या कुरो त हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो त चाहन्छन् ओपन च्यालेन्ज गरेका छन् क्या हेर्नुहोस् होइन।
ल सरकार देखा गरेर होइन।
अब उनले कसलाई भने त्यो चाहिँ अमूर्त छ होइन। मेरो बुझाइमा चाहिँ उनले पार्टीभित्रकै आन्तरिक किचौलालाई त्यो कुरा गरिरहेछन्, गगन थापा पक्षलाई चाहिँ उनले त्यो ओपन च्यालेन्ज गरे जस्तो लाग्छ मलाई। अब कहीँ कतै सरकारको पनि कुरा आउँछ कि उनी त राजासँग जोडेर आएको छ होइन, कसैले सक्छ यहाँ भनेका छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ओपन च्यालेन्जकै शैलीमा छ। अब सरकारले कुन ढङ्गले लिन्छ, सरकारले कुन ढङ्गले चाहिँ तपाईँको काम कारबाही अगाडि बढाउँछ, किन भन्दा अब वाइट बडीका कुरा, नक्कली भुटानीका कुराहरू होइन, टिकापुरको जग्गा प्रकरणको कुरा, छोराका सम्पत्तिका कुराहरू जो अकुत छ होइन, छोरालाई समेत पनि चाहिँ तपाईँ म्याद तेमेली टाँसिएको हो, उनलाई पनि म्याद तामेली हो।
अनि छोरासम्म छ यहाँ,
अब हेर्दै जानु होला, अब शेरबहादुर दाई त आए, अब आर्जु भाउजू आउँदाखेरि योभन्दा झन् बढी होला जस्तो लाग्छ मलाई।
त्यो चाहिँ देखिने भयो फेरि यहाँ।
अब त्यो होला जस्तो भयो। नेपाली अब यस्तै हो, गणेशमानले भने जस्तो सब भेडा रहेछ, हेर्नुहोस् होइन, गइहाल्दा रहेछन् होइन।
अब भोट दिएको छ राष्ट्रसभामा यत्रो प्रतिशत मत, अब त्यो भोटभन्दा बढी मान्छे त्यहाँ छन् देखिने।
ल हेर्नुहोस् त, अब मान्छे अब यसरी गए। अब हुन त त्यहाँ राष्ट्रसभाकै केटो रहेछ एउटा झन्डा बोकिरहेको थियो होइन, भोट घन्टीमा हाले हो, बालेन दाईको फ्यान भनिरहेको थियो होइन। यसो त्यो तपाईँको कोठा कति बस्नु भनेर चाहिँ तपाईँको टी सर्ट नि पायो, के नि पायो, आइ म भन्दै थियो एउटा केटोले होइन। नेपालीहरू यस्तै नै छन्, रमितै छन् नि धेरै जसो। त्यो हुँदाखेरि तर जो त्यो स्वागत थियो त्यो चाहिँ अस्वाभाविकै थियो। हेर्नुहोस्, त्यो अपेक्षाकृत थिएन, अनपेक्षितै थियो। हेर्नुहोस्, मेरो विचारमा ओली प्रचण्डहरू पनि चाहिँ सक भयो होला।
वास्तवमा
हेर्नुहोस्, ओली र प्रचण्डको पनि यो किसिमको स्वागत चाहिँ हुन सक्दैन होला यो अवस्थामा। तर शेरबहादुरले देखाइदिए, खेल देखायो क्या शेरबहादुरले आज वास्तवमा। हेर्नुहोस्, 5 पटक प्रधानमन्त्री भएको 2-4 लाखलाई त नियुक्ति पनि दिइसकेका थिए होला उनले।
अनि हो,
हेर्नुहोस् होइन, कतिको फुली थपिदिएका थिए होलान् होइन, कतिको प्रमोसन थियो होला, कतिको सरुवा थियो होला, कतिको बढुवा थियो होला। हेर्नु, तिनका वरिपरिका अलिकति 5% पनि आएको छैनन् अहिले। अब यसरी गरिदिन थाल्यो नि आज यत्रो। हेर्नुहोस् त, राष्ट्रिय अन्तर्राष्ट्रिय बहस भइरहेको छ हेर्नुहोस् होइन। शेरबहादुरको आजको गर्जन यो राष्ट्रिय चाहिँ तपाईँको चाहिँ राजनीतिमा तरङ्ग ल्यायो क्या, तरङ्ग। हेर्नुहोस्, योभन्दा अघिल्लोपल्ट आउँदाखेरि लुचुक्क आएर होइन डेरा खोजेर बसेको मान्छे आज हेर्नुहोस् त कसको ब्याकअपमा होला यसरी गर्ज्यो होइन।
त्यही त, यो शक्ति सानो त छैन वास्तवमा।
यो कम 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 शक्ति छ यो। त्यसले गर्दा शेरबहादुर देउवा खालि त्यहाँ स्वास्थ्य उपचार गरेर मात्र होइन, अघिल्लो पटक चाहिँ साँच्चै स्वास्थ्य उपचार गर्न गएका रहेछन्, तर यो पटक चाहिँ उनले स्वास्थ्य उपचार होइन राजनीतिक उपचार चाहिँ राम्ररी गरेर आएछन्। त्यो चाहिँ बुझ्नु पर्यो।
होइन सरकारलाई
सबै शक्ति सन्तुलन ट्याक्कै मिलाएर आएछन्। अब मेरो विचारमा गगन थापा सभापति त सभापति नै भए, तर नेपाली काङ्ग्रेसको म्यादी सभापति हुने भयो गगन थापा। हेर्नुहोस्, मेरो विचारमा फुस्क्यो गगन थापा पद।
अब
यसरी शेरबहादुर देउवा गरिसके पछाडि गगन थापा चाहिँ म्यादी प्रहरी भने जस्तो म्यादी सभापतिमा सीमित हुने भयो। किन भन्दा उनले आज जनता जनार्दन भनेका छन्, जनता मालिक हो भनेका छन्। हेर्नुहोस् है, प्रजातान्त्रिक चाहिँ तपाईँको विधि र पद्धति अनुसारको उनको चाहिँ आजको त्यहाँ सम्बोधन छ क्या। हेर्नुहोस्, र अर्को चाहिँ न्यायालयप्रति विश्वास छ भनेका छन्। हेर्नुहोस्, अरूले जे गरोस् होइन, कसले सक्छ यहाँ, मेरो न्यायालयप्रति विश्वास छ, जनता भनेको मालिक हो होइन, म यो चाहिँ देवभूमि सम्झेर आएँ होइन, यो ढिङ्गाको छ क्या उहाँको, आध्यात्मिक पनि छ, खालि राजनीतिक मात्रै छैन। हेर्नुहोस्, र अब म जनता भएर आएको हो भनेका छन्। हेर्नुहोस्, नेता भएर पनि भनेका छैनन्, तर त्यहाँ उपस्थित भएका कार्यकर्ताले नेतै बाँधिसके आजै। हेर्नुहोस्, शेरबहादुर दाई आओ देश बचाऊ भनिसकेपछि सकेन भनेका। अब यस्तो दिन पनि आउँदो रहेछ, यस्तो चाहिँ पनि देख्नुपर्ने रहेछ। फेरि एकै वर्षभित्रमा, एक वर्ष नपुग्दै हेर्नुहोस्, भदौ 24 को एक वर्षै नपुग्दै 12 वर्षमा खोला फर्किन्छ भनेको थियो।
छैन।
हेर्नुहोस् त, यहाँ त चाहिँ 12 महिनामा खोला फर्क्यो। हेर्नुहोस्,
यी खोला फर्किने र आउने क्रम गर्दाखेरि यो सरकार वास्तवमा अहिले अब एउटा ग्यासको अभावमै समाधान गर्ने कुरामा कति चुनौती देखियो। अब देउवाको यो भनाइ सँगसँगै अर्को आज चाहिँ एउटा चुनौतीको रूपमा भन्ने अथवा कसरी भन्ने, वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई रातारात पक्राउ गरिसकेपछिको प्रकरणमा यो सरकारलाई ठुलो विरोध भइरहेछ। तर उनको पहिलाका घटनादेखि लिएर सारा कुरा हेर्दाखेरि के हो कसो भन्ने पनि छ। शीर्षा कार्की हत्यादेखि लिएर यहाँसम्मको यो अहिलेको यो प्रकरण हेर्दाखेरि किशोर श्रेष्ठलाई के यस्तो गर्नु हुँदैन थियो? अहिले अब 3 दिनलाई म्याद थप्नु गरियो भन्ने खबर आइरहेको छ, उनलाई हतकडी लगाएर लगेको पनि देखियो। यसले के देखाउँछ, सरकार कसरी अगाडि बढेको अथवा यो गर्नु हुने नहुने?
हेर्नुहोस्, यो पत्रकारिता भन्ने कुरा कसैको व्यक्तिगत जीवन अथवा कसैको मानवर्धन गर्ने हिसाबले अथवा कसैलाई चाहिँ लक्षित गर्ने हिसाबले यो ब्ल्याकमेलिङ गर्ने यो पत्रकारिताको काम होइन। हेर्नुहोस्, अब किशोर श्रेष्ठ स्थापित पत्रकार हुन्, उमेरले 55 पुगिसकेका रहेछन्, तर उनको पत्रिकामा र उनको अनलाइनमा छापिने समाचारहरू हेर्नुहोस् त कस्तो छ। खालि अर्काको चाहिँ तपाईँको घरबारसँग सम्बन्धित, कुन चाहिँ सांसदको कोसँग, उपसभामुखको कोसँग, यस्तो पनि समाचार हुन्छ। हेर्नुहोस् त, व्यक्तिको चाहिँ तपाईँको व्यक्तिगत जीवनमा आँच आउने किसिमका समाचारहरू चाहिँ छाप्न पाइन्छ? कपोकल्पित भ्रामक कुराहरू छापिया छ, हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ पीठ पत्रकारिता गरेको छ, काल्पनिक कुराहरू छापेको छ। भोलि त्यो कुरा प्रमाणित हुन सकेन भने अनि त्यो इज्जत फेरि फर्केर आउँछ, व्यक्तिको इज्जत फर्केर आउँछ। त्यस कारणले गर्दाखेरि पत्रकारिता गर्नुपर्छ, तर पीठ पत्रकारिता गर्न हुँदैन। नेपालमा जो यो 12 भाइ भनिएका छन् र अरू चाहिँ तपाईँको केही मिडियाहरू छन्, यिनीहरूले चाहिँ तपाईँको चाहिँ अधिकांशले चाहिँ पीठ पत्रकारिता गरेका छन्, ब्ल्याकमेलिङ गरेका छन्। पत्रकारितामा ब्ल्याकमेलिङ, 4 पाना पत्रिका बेचेर कोही करोडपति हुन्छ, अरबपति हुन्छ, बैङ्कमा चाहिँ तपाईँको करोडौँको सेयर हुन्छ, चाहिँ तपाईँको चाहिँ दसौँ रोपनी जग्गा हुन्छ, स्विट सेयर खाने रे, गोल्डन सेयर खाने रे, के हो त्यो? हेर्नुहोस्, पत्रकारले, पत्रिकाको मालिकले त्यस्तो हुन्छ कहिले?
पत्रकारले
त्यस कारणले गर्दाखेरि फेरि किशोर श्रेष्ठको सन्दर्भमा त ऊ चाहिँ वरिष्ठ चाहिँ अभिनेत्रीहरूले भनिरहेछन् शिरीषा कार्कीको हत्या प्रकरणमा उनीहरू खोलेर बोलिसके।
वसुन्धरा भूषालकै नाम लिन सकिहाल्यो, उनले भनेकै छिन् त
ल हेर्नुहोस्, अभिनेत्री वसुन्धरा भूषालको अन्तर्वार्ता हेर्ने हो भने त्यहाँ प्रष्टै हुन्छ, छताछुल्ल छ। अब हामीलाई त थाहा नभएको कुरो, हामीले त यस्तै चाहिँ तपाईँको चाहिँ कुरा नै भन्ने हो, कोड इन्कोड गर्ने नै हो।
25 वर्ष अगाडि कुरो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो छ, इतिहास हेर्ने पनि त्यो छ। अब अहिले बिचरा त्यो एउटा युवतीको सांसद, त्यही पनि चाहिँ विवाहित पुरुषसँग नाम जोडिदिएर बिचरा ती युवती लाइभ फेसबुक लाइभमा आएर भिडियो हालेर अब म मर्न पर्ने स्थिति भयो भनिरहेछन्। अनि मान्छेले त्यहाँ भनिसके फेरि अर्को शिरीषा कार्की बनाउने भयो भनेर भनिसकेका परिस्थिति छ। धन्न भिडियो पछि हटाएछन्। हेर्नुहोस्, भिडियो हटाउनु पर्नेले किन हालेको? हेर्नुहोस्, अर्काको किन मानमर्दन गरेको? अथवा सचेत गराउनु पर्थ्यो होला, अथवा चाहिँ जसले चाहिँ तपाईँको चाहिँ अथोरिटी छ नि कारवाही गर्ने, त्यो अथोरिटी गर्ने निकायलाई बुझाइदिए भइहाल्यो नि त, के के प्रमाण छ होइन, निकाय छ नि त, पत्रिकाले कारवाही गर्ने होइन नि।
उपसभामुखको पनि कुरा
अनि उपसभामुखमाथि पनि त्यो किसिमको चाहिँ उहाँले अलि अगाडि समाचार लेख्नुभयो, हिजो चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो भनेर चाहिँ तपाईँको धाक धम्कीको शैलीमा चाहिँ उहाँले चाहिँ समाचार शीर्षक लेखेर होइन चाहिँ तपाईँको फलाना व्यक्तिसँग भनेर जोडेर चाहिँ तपाईँको समाचार छाप्नुभयो। उपसभामुख एउटा चाहिँ तपाईँको चाहिँ मधेसको छोरी, हेर्नुहोस् होइन, अविवाहित, अब विवाहित पुरुषसँग जोडेर फेरि होइन चाहिँ तपाईँको चाहिँ अश्लील कुराहरू चाहिँ तपाईँको चाहिँ लेखेर टिप्पणी गरेर त्यो हुर्मत लिन खोजेको। त्यस कारणले गर्दाखेरि अब ती युवतीले साइबर ब्युरोमा हालिछिन्, उपसभामुखले चाहिँ प्रक्रिया अन्तर्गत प्रेस काउन्सिलमा जानुभएछ उहाँ। दुवैको चाहिँ तपाईँको चाहिँ उजुरी परिसके पछाडि त अब कानुनले सानो ठुलो भन्दैन। हेर्नुहोस्, अब हुन त यो देशमा दुई थरी कानुन छ भन्ने कुरा प्रश्न पनि भयो। हेर्नु, शेरबहादुर देउवालाई स्कटिङ गरेर घर पुर्याइयो।
अनि आज
आम जनताको अपेक्षा थियो म्याद तामेलीको पत्र टाँसिए पछाडि उनलाई अनुसन्धानको निम्ति गिरफ्तार हुन्छ भन्ने, तर नेपालको सुरक्षाकर्मीले स्कटिङ गरेर घर पुर्यायो भनिसकेपछि यहीँबाट थाहा भयो यो देशमा दुई थरी कानुन छ न त। हेर्नुहोस्, ठुलालाई चाहिँ तपाईँको चाहिँ चैन, सानोलाई ऐन, र न त्यही रहेछ। तर किशोर श्रेष्ठले जे चाहिँ गरे त्यो चाहिँ वास्तवमा चाहिँ पत्रकारिताको नर्म्सभित्र पर्छ जस्तो मलाई लाग्दैन। पत्रकारिताको नर्म्सभित्र चाहिँ रहेर उनले गरेको भए चाहिँ प्रमाणित कुराहरू हुन्थ्यो भने जुन निकायले अनुसन्धान गर्नुपर्ने हो, अनुसन्धान गर्ने निकायमा चाहिँ उहाँले ती प्रमाणहरू पेस गर्न पर्थ्यो, उनीसँग जे जति थिए। फेरि अहिले त एआईको जमानामा छ, जस्ताको तस्तै दुरुस्तै पारिदिन्छ। हेर्नु, कसैलाई सिद्ध्याउन पऱ्यो भने एआईले फोटो जोड्दै हुन्छ क्या। हेर्नुहोस्, होइन, मान्छे चाहिँ तपाईँको चाहिँ अब गाउँकोलाई त हो कि क्या हो भन्ने परिहाल्छ, तर मान्छेको चाहिँ गएको इज्जत त फिर्ता हुँदैन नि। त्यो गर्दा अब पत्रकारिता पनि एकुरेट ब्यालेन्स र चाहिँ तपाईँको चाहिँ क्रेडिबिलिटी हुनु पऱ्यो। हेर्नुहोस् होइन, कमसेकम सत्य तथ्यमा आधारित र पक्षपात रहित हुन पऱ्यो, एकुरेट हुन पऱ्यो, जवाफदेहिता हुन पऱ्यो छापिसके पछाडि। त्यसले गर्दा कसैको मानमर्दन हिँड्ने हिसाबले चाहिँ समाचारहरू छापिन हुँदैन। अब त्यसकै फल भोगेको होला। अब यसमा अब हामीले चाहिँ तपाईँको चाहिँ के भन्ने हो र क्या, अब 40 वर्षसम्म पत्रकारिता गरेको व्यक्तिले 55 वर्षको उमेरमा हत्कडी लागेर होइन, महिला छोरी उमेरको चाहिँ तपाईँको चाहिँ छोरी उमेरको हो नि, किशोर श्रेष्ठको त छोरी उमेरका हुन् यी दुवै युवतीहरू, माथि त्यत्रो आरोप लगाउनुहुन्छ भने अनि अब त्यो यहाँ त हामीले त राम राम भन्ने हो, राज्यले चाहिँ भने बमोजिमको सजाय भोग्नुपर्छ भन्ने हो, अरू के भन्ने ठाउँ छैन। हेर्नुहोस्,
तर यहाँ पत्रकार महासङ्घहरू त धर्नामा जसरी पनि छोड्नुपर्छ भन्ने कुरा लागेको छ नि त, फेरि यहाँ त लाइन छ नि त।
अब यस्तो छ के नेपालको फेरि पत्रकारिता पार्टीकारिता छ के। हेर्नुहोस्, एउटा पर्चाकारिता छ, पैसाकारिता छ, पार्टीकारिता छ। पैसाको लागि पत्रकारिता गर्ने, प्रचार प्रसारको लागि पत्रकारिता गर्ने, भाइरल हुनको निमित्त, अनि पार्टीको चाहिँ तपाईँको कार्यकर्ता छ भन्नलाई पत्रकार हो भन्छ। हेर्नुहोस्, अब यहाँ के छ, यो महासङ्घ भन्ने पनि पार्टीकै हो।
हेर्नु, किशोर श्रेष्ठ पनि एउटा पार्टीसँग सम्बन्धित छन्, त्यो सबैलाई थाहा छ। त्यस कारणले गर्दा ऊ प्रचण्डको विज्ञप्ति नै आइसक्यो, स्ट्याटसै ल्याइसक्यो प्रचण्डले, होइन?
लेखिसक्यो।
त्यो हुँदाखेरि अब पत्रकार महासङ्घ चाहिँ दिउँसै लालटेन बाँधेर हिँडिरहेछ, होइन? चाहिँ तपाईँको अरू अरू पनि बोलिरहेछन्, त्यो स्वाभाविक हो, होइन? उनीहरूले चाहिँ गर्नै पर्छ, उनीहरूको छाता सङ्गठन भइसके पछाडि बोल्नुपर्छ, त्यो धर्मै पनि होला। तर म चाहिँ के भन्छु भन्दा सुरक्षा निकायले कोही कतै पनि कसर बाँकी नराखिकन डगमगाई कुनै पनि चाहिँ डगमगाइकन अनुसन्धान गर्नुपर्छ। यदि उनी दोषी हो भने हदसम्मको कारवाही गर्नुपर्छ, निर्दोष हो भने अब चाहिँ निर्दोषलाई चाहिँ त कारवाही गर्ने कुरा भएन, उनले क्लिन चिट पाउनुपर्छ। हामीले त्यही भन्ने हो। अब प्रहरीले बिहानै गएर कार्यालयमा छापा मारेर कम्प्युटर हार्ड डिस्क सबै ल्याइसक्यो भनेको छ, ल्यापटप स्यापटप सबै ल्याइसक्यो भनेको छ। अब सत्य कुरा हो कि असत्य कुरा हो कि, किन भन्दा यहाँ त चाहिँ पित पत्रकारिता गर्नेको बक्रेल्ती छ, कसैलाई सिद्ध्याउनु पऱ्यो भने सिद्ध्याइदियो भने सम्पादकीय हानिहाल्ने हो, ब्यानर न्युज हानिहाल्ने हो, होइन? एउटा होटलमा बस्ने चाहिँ सल्लाह गर्ने, होइन? अनि चाहिँ तपाईँको कसलाई हान्ने आज भन्दा फलानालाई हान्ने भने सिद्ध्याइहाल्ने हो, ठोकिहाल्ने हो। त्यस कारणले गर्दाखेरि पत्रकारिता चाहिँ तपाईँको चाहिँ स्वच्छ हिसाबले हुनुपर्छ, इमान्दारिताको साथ हुनुपर्छ। चाहिँ तपाईँ पत्रकारिताको नर्म्स हुन्छ जो इथिक्समा बस्नुपर्छ। यदि पत्रकारिता इथिक्समा चाहिँ बस्यो भने चाहिँ कसैले पनि हतकडी चाहिँ हातमा लाग्नु पर्दैन। आज कति नरमाइलो भयो हेर्नुहोस् त, थुनुवाको ज्याकेट लगाएर एउटा चाहिँ तपाईँको चाहिँ पत्रिकाको चाहिँ तपाईँको चाहिँ चेयरम्यानलाई हातमा हतकडी लगाएर चाहिँ तपाईँको हिँडाएको देखियो, हेर्नुहोस्।
यति लामो समयसम्म यात्रा गरेको होइन।
भनेपछि पछाडि त अब यहाँ गल्ती गर्ने त जो कोही पनि कारबाहीको दायरामा पर्छ भन्ने त बुझ्यो। पत्रिकाको मालिक भनेर पनि भएन, मलाई चाहिँ फलानु पार्टीको संरक्षण छ भनेर पनि भएन, अथवा फलानु देशको संरक्षण छ भनेर पनि भएन। हेर्नुहोस्, म फलानु देशको फेभरमा चाहिँ तपाईँको काम गर्छु भनेर पनि भएन यहाँ। त्यस कारणले गर्दाखेरि आफू चाहिँ तपाईँको चाहिँ लोयल्टीमा अथवा चाहिँ इमान्दार भयो भने त्यो काँडाले कोतर्दैन। तर आफै बाटो छोडेर चाहिँ तपाईँको चाहिँ दायाँ र बायाँ कुद्न थाल्यो भने त त्यहाँ दुर्घटना हुन्छ, खोल्चा खाल्सीमा नि पर्छ, काँडाले नि कोतर्छ, चाहिँ अल्झेर नि लड्छ, ठेस लाग्छ, अनेक हुन्छ नि। त्यही गर्दा यो चाहिँ हामीले भन्न सक्ने भनेको यति कुरा हो, सत्य तथ्य छानबिन होस्, हेर्नुहोस्। र अब त्यो विषय के हो, घटनाको चाहिँ तपाईँको चाहिँ गम्भीरताको विषयमा चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको छानबिन गरोस्। दोषी निर्दोष के हो, दोषी हो भने कडाभन्दा कडा कारवाही होस्, निर्दोष हो भने क्लिन चिट होस्, त्यही हो।
अब यो राणाकालीन तन्त्र आयो भन्ने आरोप छ नि त सरकारलाई फेरि, होइन?
अब यस्तो हेर्नुहोस्, अब चाहिँ तपाईँको गल्ती एउटाले गर्छ होइन, चाहिँ तपाईँको जुन कुरालाई राणा भनेर त कहाँ हुन्छ भनेको, राणाको बेलामा भएको राम्रो काम चाहिँ के हो त? फेरि राणाले राम्रो काम चाहिँ गरेको छैन भने चन्द्र शमशेरले सुधारको काम गरेको गरेन, वीर शमशेरले वीर हस्पिटल बनाएको बनाएन, अनि सिंहदरबार कसले बनाएको थियो, शीतल निवास कसले बनायो, बालुवाटार कसले बनायो, त्यो मन्त्री क्वार्टर कसले बनायो, सबै राणाले बनायो होइन भने के। हेर्नुहोस् त, राणाकालीन भने राणा भन्दैमा सबै खराब भन्ने छैन के। हेर्नुहोस्, गेन्द्र शमशेर चाहिँ तपाईँको चाहिँ वीर शमशेर, चन्द्र शमशेर होइन, राणाहरू चाहिँ राम्रा छैनन्। त्यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ एउटा शासन व्यवस्थालाई थुपारेर हुँदैन, आफू पहिला सत्कर्ममा हिँड्नु क्या, होइन? पित पत्रकारिता नगर्नु न, भइगयो त। सबै पत्रकारहरूको हातमा हत्कडी लागेको छ त, कोही दुईवटा तिनवटा नागरिकता लिन्छन्, प्रहरीको चाहिँ हत्कडी लाग्छ, कोही यसरी चाहिँ तपाईँको चाहिँ उ गर्छन् हत्कडी लाग्छ, कोही चाहिँ तपाईँको बम मार्ने चाहिँ कार्यक्रममा सहभागी हुन्छन् हत्कडी लाग्छ, लागिहाल्छ नि। पत्रकारको आवरणमा अनेकन गतिविधि गरेपछि हत्कडी लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ बडा बिचरा भन्ने ठाउँ छैन। म त बडा बिचरा भन्ने पक्षमा छैन, किन भन्दा मान्छेको इज्जत होइन चाहिँ तपाईँको चाहिँ फेरि फर्केर आउँदैन। कति चोट परेको होला बिचरा, उपसभामुखलाई कति चोट परेको छ, अर्को त्यो युवतीलाई कति चोट परेको छ, उसको पनि परिवार छ, दाजुभाइ छ, बाबुआमा छ, समाज छ। हेर्नुहोस्, त्यस्तो फोटो हालिदिएको छ, फोटोसहित हालिदिएको छ, कति गाह्रो हुन्छ भन्नुहोस् त। अर्को विवाहित पुरुष छ, उसलाई कति गाह्रो भएको होला। त्यस कारणले गर्दाखेरि यो विषयमा कमसेकम पत्रकारिता गर्ने व्यक्तिले पनि यो व्यक्तिगत जीवनतिर अथवा चाहिँ तपाईँको चाहिँ क्यामेरा लिएर चाहिँ अर्काको चाहिँ कोठाभित्रभित्र छिर्ने होइन के, त्यो पत्रकारिता होइन। पत्रकारिता नाममा त जासुसकारिता गर्न पाइन्छ। पत्रकार भनेको झ्यालबाट क्यामेरा छिराउने हो, पर्दा च्यातेर क्यामेरा छिराउने हो, अर्काको घरभित्र कोठाभित्र छिर्ने हो, घर भाँडिदिने हो, अर्काको व्यक्तिगत जीवनलाई तहस नहस बनाइदिने पत्रकारिता हुन्छ कहिले? पत्रकारिता भनेको त सत्य तथ्य समाचार सम्प्रेषण गर्ने होला नि त। त्यस कारणले गर्दाखेरि अब यसमा जे हो सत्य तथ्य कुरा बाहिर आओस्, हाम्रो कसैको नि चाहिँ पक्षमा विपक्षमा बोल्न पनि आवश्यकता छैन, तर सत्य तथ्य कुरा के हो अब यो ढङ्गको चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा चाहिँ तपाईँ उनलाई समय थपिसके पछाडि सत्य तथ्य कुरा चाहिँ आउनुपर्छ।